नमस्ते, आज हामी पेनहाक अकाउन्टिङ सफ्टवेयरमा जनरल लेजर र सब लेजर कसरी क्रिएट गर्न सकिन्छ भनेर हेर्न गइरहेका छौँ। जनरल लेजर क्रिएट गर्नको लागि बिजनेस सेटिङ्सभित्र चार्ट अफ अकाउन्ट्समा जनरल लेजरमा क्लिक गर्नुपर्ने हुन्छ र एड गरेर डिटेल गर्ने। त्यसपछि हामीहरूले यो फर्म देख्न सक्छौँ। हामीलाई आवश्यक पर्ने लेजरहरू हामीहरूले यहीँबाट क्रिएट गर्न सक्छौँ। हामीलाई आवश्यक पर्ने लेजर हामीहरू यहीँबाट क्रिएट गर्न सक्छौँ। अब म खर्चको लागि एउटा लेजर बनाउँदैछु। Staff lunch expenses ledger कोडमा 1। अकाउन्ट ग्रुपमा तपाईले बनाएको लेजर कुन अकाउन्ट ग्रुपमा पर्छ ध्यान दिएर त्यो अकाउन्ट ग्रुपलाई चुज गर्नुपर्ने हुन्छ। अहिलेको लागि हामीहरूले स्टाफ लन्च एक्सपेन्सेस बनाएका छौँ, त्यही भएर हामीले एक्सपेन्डिचर भन्ने चुज गर्छौँ। त्यसपछि टिडिएस टाइपमा हजुरले आफ्नो रिक्वायरमेन्ट अनुसार राख्न सक्नुहुनेछ र ह्याज सब लेजरमा यदि तपाईको लेजरभित्र अर्को कुनै सब लेजर बनाउन चाहनुहुन्छ भने त्यस्तो केसमा तपाई यसलाई अन गर्न सक्नुहुनेछ र सेभ गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि हाम्रो लेजर सक्सेसफुल्ली बन्छ। अब एउटा सब लेजर क्रिएट गरेर हेरौँ। त्यसको लागि बिजनेस सेटिङ्समा जाने, चार्ट अफ अकाउन्टभित्र सब लेजरमा क्लिक गर्ने र एड गर्ने। यहाँबाट हामीहरूले सब लेजर क्रिएट गर्न सक्छौँ। अब म हरि भनेर एउटा सब लेजर क्रिएट गर्छु। हरि, त्यसपछि सब लेजर कोड राख्छु र लेजरमा अहिले भर्खरै बनाएको मैले स्टाफ लन्च एक्सपेन्सेस लेजरलाई ट्याग गर्छु र सेभ गरिदिन्छु। यति गरेपछि हाम्रो सब लेजर पनि क्रिएट हुन्छ र यसरी नै हामी पेनहाक अकाउन्टिङ सफ्टवेयरमा लेजर र सब लेजर बनाउन सक्छौँ। धन्यवाद।